यहाँ
कान्ड भिडियो हेर्ने हो।
किङ भाइ सुनाउ त त्यो भिडियो देखाएर क्लिप्स, त्यो त्यसको त्यो खातेको त्यो फोटो देखाएर।
मेरो हेर्छौ कत्रो छ पानी आएको हो।
अब यसको पालो भाइ, अब यो फुटेलाई छोडेको कि भाइ?
दाइ त्यसको कान्छी बुढीसँग नभेटेसम्म छोड्ने होइन।
फुटे त मरिसक्यो भने त के मऱ्यो अरे, बौला भइसक्यो भनेर मेन्टल साइकेट्रिक डक्टरकोमा लगेछ भनेर सुनेको त हो।
इलिगल हो, साइकलमा कुदेर माछीको मुनि मिलियनर भन्छ भाइ।
त्यो भिडियोमा हल्का भिडियो त्यसको फेस देखाएर त्यो
त्यसको फेस
नदेखाउने, त्यसको मात्रै
जुम गरेर
अघि जस्तै गरिरहेको त मैले।
चार पाँच जनालाई ठोक्नलाई चाहिँ मलेसिया जान्छु भनिरहेको यो राँडेको छोरा।
लसुन दाइ भिडियो हेर्ने हो? लसुन दाइ भिडियो हेर्ने हो? भिडियो
कस्तो
यसको
त्यही यही झुसेको।
यो बच्चाको DNA test हुनुपर्छ दाइ।
मलामियाको चिया बिस्कुट पनि छैन त रे।
भाइ अरूले 9 महिना पाउँछ त यसले एकैचोटि 3 वर्षमा मात्र पाउँछ त के।
तुन्तुरे पुन्तुरे रे नाम पनि के हो यार, तुन्तुरे।
अनि आफ्नो गाडी नभई नभई अर्काको त्यो डिलरमा गएर स्वाब गरेर हुन्छ भनेको माया चिक्नेले झारेले रन्डीको छोरो।
कहाँको ससुरो जाठा? तेरो छोरी फिर्ता लैजा, मेरो 8 तोला मासाला सुन र 3 लाख रुपियाँ सडकका फिर्ताले।
बुढीलाई त नगर्दा पनि हुन्छ, झुसेलाई गर।
कस्तो लास पनि कस्तो हाँसो है।
नगर्ने हो।
बा साम्बा मेरो बुढी भन्दा आउँछ खाते।
लन्डीको थलो मुख्यमन्त्री माथि आयो भने फेरि त्यसलाई तानेर चिन्नुपर्छ है।
साला भालु समूहको मुख्यमन्त्री, भालु समूहको मुख्यमन्त्री
अध्यक्ष हो तेरो आमा रन्डीका
भालु यो रन्डी समाजको, यो रन्डी समाजको मुख्यमन्त्री नतान त। आमा, यो बेस्याको रगतलाई नतान केटाकेटी हो।
फिटमिन नभने कुद क्या मा चिक्ने, फिटमिनले केही गर्न सकेको छैन। अन्डा
भाइ यार छोड फिटमिनको कुरै नगर्नु भाइ।
त भैँसी बलात्कारी तै, कुकुर बलात्कारी तै मा चिक्ने।
ओ साम्बा बहिनी
निकाला गरे तलाई मा चिक्ने, चप्पल चोरेर हिँड्ने मन्दिरको तै मा चिक्ने।
हामीलाई साउदीतिर ठोक्नु मिलेको छ भाइ, मलेसिया जानु पर्दैन, रुममै बसी बसी सुती सुती ठोकिन्छ।
मलामियाको चिया बिस्कुट पनि छैन त रे। गेस्टमा आउनुहोस् त, हाम्रो
गेस्टमा आउनुहोस् न, दिइहाल्छु नि।
गेस्टमा आउनुहोस्, डुनट हाम्रो डुनटहरू व्यवस्था छ नि यहाँ, डुनटहरू। तुन्तुरे पुन्तुरे रे नाम पनि के हो यार, तुन्तुरे पुन्तुरे।
वीरबहादुर दाइ को हो यो फेरि?
बुढीलाई त नगर्दा पनि हुन्छ, झुसेलाई गर।
कस्तो लास पनि कस्तो हाँसो है।
नगर्ने हो। यो पन्जाबीको रखेल हो है, सबभन्दा झुसेलाई बिगार्नेमा यसकै हात छ है।
दिदी अनि किन नगर्ने दिदी? पहिला भेनालाई त तपाईँसँग झगडा हुँदा भेना र तपाईँलाई केटा बनाएको, भेनालाई त्यो फ्लस गरेको, त्यो के अरे सु गरेर त्यो बिर्सिनु भयो तपाईँले?
ए सबैजना चुप लाग न, म मेरो हिसाबले हिँड्छु। नफुक्ने
मैले सँग पुगेँ, नफुक्ने सँग
नाइ नफुक्ने, यसलाई
अब रियल त्यो त्यसको कुरा गरौँ अब।
साला झुसे गरिब
गरिब यो
गरिब एउटा फिटेसँग झगडा पर्दा बोल्नु नसकेर बुढीलाई बोल्न ल्याइस्, पूर्व पश्चिम राजमार्ग यसरी बोल्न ल्याइस्। हाँ, अब त्यही फुटेलाई बुढी पनि बेचिस् हेर। हुन त तेरो बुढी नै अब पन्जाबीकै हो होइन, कुनै गतिलो त होइन। खालि तेरो बुढी गएर के हेर्नु गोगलबाट क्रोममा गएर हेर भन्न पऱ्यो डाइरेक्ट। अहिले त भिडियो चल्दैन तेरो बुढीको त, पुरै बुढी सुटी भइछ त अब। त्यही भएर भिख मागेर भ्युवर्स बढाउनलाई दुनियाँलाई जे पाए त्यही भन्छस्। हाँ, जाठा मेरो ससुरो, मेरो 8 तोलामा चिक्ने सुन र 3 लाख कहिले दिन्छस् ल भने ससुरो जाठा। तेरो मासला छोरी एक नम्बर खत्तम भइछ होइन। तेरो छोरी फिर्ता लैजा, मेरो 8 लाख र 3 तोला के अरे 8 तोला सुन र 3 लाख फिर्ता दे ससुरो, इमान्दार साथ। तँलाई बिल चाहिन्छ, म बिल बक्कै ल्याएर देखाउँछु नि फेरि। मासला ससुरो
टारमा बोल्ने होइन फेरि, हामी त रियल बोल्छौँ, हामीसँग प्रुफ।
लुगा नभएर मैले किनिदिएको सर्ट र प्यान्ट ढाड आएर मासला टिकटक मारेर बिटक दिन्छ ससुरो भन्दा ससुरो कहाँ गइस्?
यसको छोरी हो यो, झुसेको छोरी।
मेरो बुढी हो। कहाँ गइस् ससुरो जाठा? तेरो छोरी फिर्ता लैजा, मेरो 8 तोला मासाला सुन र 3 लाख रुपियाँ सडकका फिर्ताले। अरू म केही थाहा छैन। तँलाई प्रुफ चाहिन्छ आइज, म प्रुफ दिन्छु है तँलाई। त जस्तो त्यो फेके मासाला घरि 35 लाख, घरि 30 लाख, घरि 25 लाख, घरि 20 लाख मासाला ग्यास टिके जाँठा।
बोल्ने मासाले एउटा टुङ्गो छैन। मा चिक्ने रन्डीको छोरो भालुको छोरो मा चिक्ने झुसे एकचोटि दिदी बहिनी बनाएपछि भनेको सदाभर हुन्छ, बरु माछको बोलिँदैन बुझिस राँडीको छोरो रन्टीको छोरो मा चिक्ने त भए भएको केटा नानी बुने भन्ने अलिकति ऊ देखेको बेला अनि लगेर माचिक्ने भिसी लगेर माचेको त्यो पनि बाँकी भिसी हेर्ने राँडीको छोरो हाँ झुसे माछको भाल थुने रन्टीको छोरो माछको आइज माछको हाम्रो लाइफमा राँडीको छोरो तेरो लाइफमा त तान्दैछ रन्टीको छोरो ब्लक हाल्छ होस् होइन आइज ओपन च्यालेन्ज राँडीको छोरो माचिक्ने
फुर्की फुर्की हालिदिन्छु म चाहिँ। सम्भ मेरो बुढी हो है माचिक्ने।
राँडीको छोरो माचिक्ने मुख्यमन्त्री भन्ने माचिक्ने भालुको छोरो माचिक्ने फेरि आमाको कालो फुटी चिक्ने भनेको राँडीको छोरो मैले हो। ल भाइ चुप लाग्न, ल भाइ
साम्बा के भयो?
ल भाइ चुप लाग्न, म चिक्छु राँडीको छोरो सब राँडीको छोरो माछको मुख्यमन्त्री राँडीको बार माछको भालुको छोरो बोल्छ अब रड्डीको बार माछको पोखीको नाचो राँडीको बार माछको तेरी आमालाई माछको घोप्टो पालो राँडीको छोरो तेरो पाउले चिकेन भने माथि यस्तो हुन्छ राँडीको छोरो माछको पाउको चिकेन रड्डीको छोरो माछको गरिब खाइने राँडीको छोरो माछको तेरो स्वर्गवास माछको सासु ससुरा माछको हजुरआमा हजुरआमा सबैको फुटी माछको मेरो रोल धारे चाहिने राँडीको छोरो माछको मुख्यमन्त्री भन्ने माछको गरिब राँडीको छोरो माछको हुडा टुक्राबाट झरेको माछे राँडीको छोरो माछको बोल्छ अब रड्डीको छोरो माछिक्ने राँडीको छोरो माछको मुठी भालु किन राँडीको बार माछको मुठी पेसियाको रड्डीको बार माछिक्ने फेरि आमालाई माछको मुठी घोप्टा पारी पारी चिक्ने भनेको राँडीको छोरो माछको तेरो बिमार पाउने रड्डीको छोरो राँडीको बार माछको मुठी बोटीको नाचो बोल भने राँडीको छोरो माछको बोल्दैन रड्डीको बार राँडीको छोरो माछको मुठी बोटीको माछिक्ने खुन राँडीको छोरो फेरि आमालाई माछको मुठी रत्न पालो गरेर माछको चिक्यो भनेर आएर माछको रुवामा गर्छ रड्डीको छोरो राँडीको छोरो माछको मुठी भालखुने राँडीको छोरो माछको पेसियाको खुन राँडीको छोरो न्युपल राँडीको छोरो रड्डीको बार माछको मुठी अगति राँडीको छोरो माछको औँसीमा डन्डको माछको औँसी यस्तो हुन्छ राँडीको छोरो माछको बाउसँग आएर माछको भिड बस्छ रड्डीको बार बोल भने रड्डीको छोरो माछको मुठी राँडीको बार माछको तेरो मुखलाई तेरो आमाको पुटीमा हालेको रड्डीको छोरो राँडीको बार माछको मुठी भालो थुने राँडीको बार माछको मुठी तँलाई राँडीको छोरो यो दुई लाखको बोडा दण्ड अनुमति कसले त
यस्ता
राँडीका बारहरू माचिक्ने भैँसी लगेर आमाको पुटीमा लगेर हाल्छस् राँडीको छोरो।
छोरो माचिक्ने मुख्यमन्त्री तेरो आमालाई माचिक्ने 100 जनाले ठोक्नु पर्ने माचिक्ने रन्डीको बान रन्डीको छोरो खाते माचिक्ने मादर
राँडीको छोरो माचिक्ने गरिब राँडीको बान।
प्रसाद खान आएको थियो गयो हो, यस्तै गरिदिनु पर्छ के यो
पुग्यो तिमीहरूलाई?
म्युट नराख न, म्युट नराख क्या।
साम्बा साम्बा मेरो बुढी भन्दा आउँछ खाते।
लम्बीको थलो मुख्यमन्त्री माथि आयो भने फेरि त्यसलाई तानेर चिक्नुपर्छ है।
ल माथि राख, माथि राख।
रश्मिको पुती यस्तो
राँडीको
रन्डीको छोरो तेरो आमाको कालो पुतीमा चिक्ने मुख्यमन्त्री, तेरो आमाको पुतीमा मैले चिक्नु पर्ने रन्डीको छोरो मुख्यमन्त्री, रन्डीको बान मैले मुजी तेरो आमालाई तेरो आमाको
रन्डीको
रन्डीको छोरो मुख्यमन्त्री।
गीत बजाउन थाल्यो पागल भयो राँडीको छोरो।
सम्झिने जुन दुगोबाट निस्केको
मन्त्रीको आमाको पाटे घरको जाली रन्डीको छोरो माचिक्ने मुख्यमन्त्री, आमालाई माचिक्ने पापान्सेमा चिक्नु पर्ने रन्डीको छोरो
खाते रन्डीको छोरो
साला भालु समूहको मुख्यमन्त्री, भालु समूहको मुख्यमन्त्री
अध्यक्ष हो तेरो आमा रन्डीका बानमा।
भनेको माछ्ने खाते रन्डीको छोरो माछ्ने पुत्ता चलाउँछ रन्डीको छोरो माछ्ने ओइ खाते रन्डीको छोरो।
मलेसिया
भिडियो हेरेको यो राडी छोरोले ठोक्नलाई आमा मलेसिया जान्छु, त्यसपछि म तिमीलाई मलेसिया बसेर ठोक्छु भन्छ।
लसुन दाइ भिडियो हेर्ने हो? लसुन दाइ भिडियो हेर्ने हो? भिडियो
कस्तो
यसको
त्यही यही झुसेको
यहाँ
कान्ड भिडियो हेर्ने हो? मलाई
नदेखो यहाँ अहिले मलाई टेलिग्राममा हाल न, म टेलिग्राममा हालिदिन्छु
रटट
भोइस मात्रै हो।
अलिकति मात्रै
मिल्छ नि किङ भाइ सुनाइदेऊ न।
सुनाइदिन्छु है।
सुनाउँदा हुन्छ।
त्यो भिडियोमा हल्का भिडियो त्यसको फेस देखाएर त्यो झुसेको
त्यसको फेस
नदेखाउने, त्यसको मात्रै
जुम गरेर त्यो औतारीको त्यो के अरे खातेको
साँच्चै एकछिन लसुन भाइ, यो RM2 भनेको हो?
RM के दाइ?
RM2 भनेको हो भन त।
RM2 यो त भाले सेनाको भालु हो, महासेना केटा हो।
पानी
भाले सेना भनेको हाम्रो सन्देश भाइको
होइन? अब यो सुमनको अर्को जडिया सुमन।
राइडर सुमन भन्ने।
ए त्यो अस्ति त्यो हामीलाई फोटो राखेको। ल भनेपछि अब यिनीहरूको पनि अब
किङ भाइ सुनाउ त त्यो भिडियो देखाएर क्लिप्स, त्यो त्यसको त्यो खातेको त्यो फोटो देखाएर सबै।
त्यो माइक परेवा बाँडे जस्तै देख्छु।
यसले गाडीमै भिसी गरेको हो।
मम ड्याडलाई त नछोडेको अरे दाइ नि।
ए मम कोसँग गरेको कोसँग?
मम ड्याडलाई नछोडेको अरे भनी गर्न।
त्यति मात्रै हो,
गाह्रो छ।
हैन भाइ।
जोनसिन तेरा बाउ कुली, तेरी आमा कुली, तेरो आमा तेरो बहिनी हेर्दा
जोनी सिंह तेरी आमा बेसापुती रन्टीका छोरा फोटो राख्छु। जोनी सिंहलाई अनम्युट गर्नु, अनम्युट गर्नु त्यसलाई फोटो राख्छु त्यसको म।
मलाई फलो गरिरहेछ दाइ यार यो जोनी सिंहले।
म्या चिक्ने भालु थियो। अब यसको पालो भाइ, अब यो फुट्टेलाई छोडेको कि भाइ?
जोनी सिंहलाई हेर, माच्ने हेर।
ठुलोमा राख्छौँ त
भिडियोमा आएर माफी आएको भिडियो पनि राख्यौ, त्यो भिडियो पनि राख्नु, पोस्ट गर।
ठुलोमा राख्दैन भने को सबैजना कानमा तेल हाल्छ त फेरि, मेरोबाट मिल्दैन के
राख्देऊ त
भाइ। कुन चाहिँ हो यो?
बिहारतिर पठाइदेऊ एकछिनको लागि ल।
थोपडा हेर न, थोपडा आम्बो यो त
रट्टट फलो गर्नु ल।
यो जोनी सिंह भने रन्डीका छोरा माचिने भालुको छोरो तेरी आमाको बेसापुती।
यस्तो भाइ तिमी केमा हेन्सी होइन र पारा भन्दै त्यसलाई नि भर्खर बोराबाट बियरबाट
तेरो भिडियो पनि हाल्नु पर्ने हो भन त। ओए जोनी सिंह हाल्नु पर्ने हो, तेरो माफी मागेको भिडियोमा आएर माफी मागेको।
त्यस्तो बोल्नुभन्दा अगाडि
हालिदिइहाल भाइ, सो गरिदिइहाल भाइ, छोड्ने त कुरै आउँदैन भाइ, गुट्टो त पारिहाल्ने हो।
त्यसलाई रुवाएको नि त हामीले।
अब यो झुसे मेन्टल आधी मेन्टल भएको छ, अब यसलाई पुरै मेन्टल बनाएर छोड्ने हो म चाहिँ।
दाइ त्यसको कान्छी बुढीसँग नभेटेसम्म छोड्ने होइन।
यसो कान्छी बुढीलाई कहाँबाट खोज्ने हो त हौ? सोसल मिडिया केही चलाउँदिन रहेछ।
चलाउँछ होला कि ट्विटर स्विटर चलाउँछ होला।
सोसल मिडिया अहिले कसले चलाउँदैन, जसले पनि चलाउँछ। खालि यति हो कि सोसल मिडियामा आयो भने मेरो
फेसबुक चलाउँदैन नि दाइ, त्यसको बुढीले फेसबुक चलाउँदैन के, फेसबुक चलाउँदैन के त्यसको बुढीले।
कस्तो गर्नु भने एउटा गुगलमा जानु अनि त्यहाँनिर आइस लोकेटेड लेख्नु अनि त्यहाँनिर मिनराज गुरुङ लेख्नु।
मैले खोजे
तपाईँलाई
ए भाइ यार खालि त्यो फुटेको कुरा नगर न यार, यहाँ अर्कै कुरा भयो।
एउटाले
कति गरेको त्यो मरिसक्यो, के अरे बौला भइसक्यो भनेर हालियो
कसरी खोज्ने भनेर भनेर चाहिँ कसरी खोज्ने भन्दाखेरि चाहिँ
फुटे त मरिसक्यो भनेर त के मऱ्यो अरे बौला भइसक्यो भनेर मेन्टल psychiatric डक्टरकोमा लगेछ भनेर सुनेको त हो।
15 to 30
यो अहिले भरे थाहा हुन्छ भाइ।
यस्तो
अमनले भन्दै थियो के अरे साइको डक्टरको अन्डरमा छ भनेर भन्दै थियो त अनि।
होइन
अब नाटक गर्न थाल्यो होला नि त नि, पागल भएको। अब
मजाले उसले
झुसेको पालो हो कि सबैजना भएर यो झुसेलाई चाहिँ नि
मलेसिया जान्छु भन्दैछ त नि, उहाँ यसलाई पनि डराइसक्यो। मलाई एक महिना पर्खे, मलाई एक महिना ठोक्न मिलिरहेन, म तिमीलाई ठोक्नलाई अस्ट्रेलियावालालाई अनि युकेवालालाई
डराइरह, क्यानाडामा बसेर यो डराइरहेछ, क्यानाडाको
लेपोबालाई के
पिआर क्यान्सल हुन्छ भनेर।
खैरीको फेभरेट फ्रुट भनेको
यस्तो अन्त भाइ कस्तो भने अब होइन इलिगल हो यो पनि,
ड्याङ एयरपोर्टदेखि ठोक्दै लिएर आउनुपर्छ यसलाई।
इलिगल हो, साइकलमा कुदेर माथिको मुनि मिलियनर भन्छ भाइ, त्यो पनि भैया साइकल।
साइकल कुदेको अस्ति कस्तो डिलरमा गएछ अनि के अरे फरारीको गाडी देखाएर अरू गाडीमा बसेर अनि मेरो म त अहिले डिलर गयो भने ल्याम्बोर्गिनीमा बस्नु सक्छु दाइ, त्यो फरकको कुरा भएन के डिलर भनेको त्यस्तो।
अनि अझै के अरे त्यसलाई के
अनि आफ्नो गाडी नभई नभई अर्काको त्यो डिलरमा गएर स्वाब गरेर हुन्छ भनेको माया चिक्नेले झारेले रन्डीको छोरो।
यसको कुल्ली कुल्ली काम गरेको
त्यस्तो गर्छ भने म गरिदिइहाल्छु अहिलेको अहिले म गएर डिलरमा गएर बस्छु, ल्याम्बोर्गिनीमा गाडी बस्छु, त्यो मेरो हुन्छ हुँदैन नि।
त्यो हो क्या त्यो माछा झारे मुजी रन्डीको छोरो माचिक्नेहरू खातेको बानीहरू फिटमिन फिटमिन नभनी कुद क्या माचिक्ने फिटमिनले केही गर्न सकेको छैन। अन्डा भात होइन अहिले भुके भात खाँदैछ माचिक्ने रन्डीको छोरोहरू
ए भाइ यार छोड्नु, यो फिटमेन्टको कुरै नगर्नु हो भाइ,
के त्यसको कुरा नगरौँ, त्यो झुसेलाई भन्नु न, झुसेलाई।
झारेहरू फिटमिनको पछि लाग्छ।
फिटमेन्टको कुरै नगर्नु।
ए मरि बौलाइसक्यो, फिटे बौलाइसक्यो।
रन्डीको छोरो फिटमिनले अहिले भुके
झुसेलाई भन्नु के, झुसेलाई अब आज
त्यसको राइट ह्यान्डको कुरा गरेर क्या यो झुसे।
भात खाँदैछ गाँजा जस्तो गाँजा रम खाँदैछ माचिक्ने ठुलो कुरा गर्छ माचिक्ने फिटमिन फिटमिन फिटमिन
लुटन्डी मा चिक्ने झुसे रन्डी मादरचोत खाते तेरा आमाको कालो पुती मा चिक्ने भोसडी के त भैँसी बलात्कारी तै कुकुर बलात्कारी तै मा चिक्ने गाउँबाट निकाला गरे तलाई मा चिक्ने चप्पल चोरेर हिँड्ने मन्दिरको तै मा चिक्ने छोरी मान्छे नुहाएको देख्नै नहुने र्याल काटेर मा चिक्ने आँखा लाएर हेर्ने तै मा चिक्ने भिसीमा भिसी गरेर 5000 नदिने तै भिसी भए तै रन्डीको छोरो सबै तै अझै ठुलो कुरो गर्ने तै मा चिक्ने कान्छी बुढीसँग डराउने पनि तै।
ओ साम्बा बहिनी, ओ साम्बा, अब यहाँ त लसुन भाइ, लसुन भाइ, यसको न बुढीपट्टिको यो छोरो जान्छ न बाउपट्टि,
पन्जाबी पन्जाबी जस्तो छ त बच्चा त,
बल्ल बल्ल त्यही त पन्जाबीको रखेलो जस्तो बुढीपट्टिको।
बल्ले बल्ले जस्तो छ त। अनि
मलाई पनि त्यही लाग्दैछ। अब बुढीतिर पनि ठोक्न जाँदैन,
यो बच्चाको डिएनए टेस्ट हुनुपर्छ दाइ।
न बाउपट्टि छ न अब आमापट्टि छ। ल हेर त, welcome छ माइला दाइ, आउनु है माइला माथि। राँडीको छोरोमा चिक्ने झन् चुप्पो लाएर बसेको त अति गर्न थाल्यो क्या यसले त यहाँ राँडीको बानी त टिकटकको मा चिक्ने राजै हुन थाल्यो त नि।
4-5 जनालाई ठोक्नलाई चाहिँ मलेसिया जान्छु भनिरह यो राँडेको छोरा।
ए
अब यो भनेपछि हेर्दा हेर्दा मलेसिया जाने भइसक्यो। अब म सिटिजन हो, म यो हो, राँडेको छोरो क्यानाडामा बस्ने माचिक्ने भन्ने शब्द पनि निकाल्न डराइरहेको छ यो अहिले, निकालिदिन्छ भनेर।
मा चिक्ने यसको भाइ पख माछ तेरो भाइको नि यहाँ फोटो मसँग कहाँ नै थियो, पख म खोजेर आउँछु राँडीको बानी।
बौलाइसक्यो यो पनि, क्यानाडा जान्छु भन्छ, के अरे मलेसिया गएर ठोक्छु भन्छ। ठोक्नलाई चाहिँ मलेसिया सेफ हो कि क्या हो है? केटा हो, ठोक्नलाई सबैभन्दा सेफ मलेसिया हो।
अरूको त त्यसलाई भिसा दिनु पर्यो नि त्यो शरणार्थीलाई मा चिक्ने
होइन, ठोक्नलाई सबभन्दा सेफ कन्ट्री कुन मलेसिया हो भनेको?
होला नि त यार, मलाई त थाहा छैन त यार।
खै हामीलाई साउदीतिर ठोक्नु मिलेको छ भाइ, मलेसिया जानु पर्दैन, रुममै बसी बसी सुती सुती ठोकिन्छ।
यो चाहिँ मलेसिया अहिले जानुको मेन रिजन चाहिँ मलेसियामा त अब इलिगल भएर नि कसैले समात्दैन नि त भन्ने हो क्या।
सही हो सही हो।
त्यहाँ त ती इलिगलहरूलाई समात्दैन, झन् यो सोसियल मिडिया के समात्ला भनेर क्या दाइ।
झुसे बिहान यसको मैले यस्तो हेरेको होइन भाइ, एउटा आइडीमा के अर्पण केसीको भाइ म भनेर आएको थियो, यो फोटो थियो के, अनि मैले यो फोटो तानिहालेको, उसले दाइ आज औषधि खानु भएन जेठी भाउजू भनिदिउ भनेको, छिटो कति छिटो ब्लक हान्ने ख्यारो ख्यारो यार। अनि आफ्नै भाइ रहेछ यो भाइ, भित्र गएर खोज्दा त अब तेरो दुईटा दिदीको नि फोटो लिएर आउँछु म पक्ल। तेरो दुई कसलाई
कालुलाई पनि ठोक्छु भन्दैछ त दाइ। कालु अफिसियल कालुलाई पनि ठोक्छु। ए कालु के अरे लुते कुकुर
कसले ठोक्ने?
यसले ठोक्ने कालु, यो के यो छाप्रेले, यो म्याचले, यो झुसेले।
ल ठोक्छ अब यहाँ नै यस्तो गरेर फिटमा ठोकेर यस्तो बनाइदियो, के गरोस् त बिचरा, कहाँ गयो राणाको छोरो? हेर भाइ फिटमा ठोकेर यस्तो बनाइदिएको।
यो त ल्याम ल्याम भन्ने दाल भात खाने बुढो होइन
ओहो, कस्तो भएछ त
दाइ, त्यो पेट हो कि के हो यो त ब्रह्माण्ड जस्तो छ त।
यो त भैँसी जस्तो भएछ।
भाइ अरूले 9 महिना पाउँछ र यसले एकैचोटि 3 वर्षमा मात्र पाउँछ अरे के।
दाइ त्यो पेटभित्र त कस्तो होला, ब्रह्माण्डै होला यार।
खोइ अब यो र फुटे जान्थ्यो अरे भाइ प्राइभेटमा होइन, अब बोर्डर छेउमा जान्थ्यो अरे फुटे, अनि यो पनि बोर्डरबाट टक्क त्यो टक्क लाएर बोर्डर छेउछाउमा गएर मिलेर अनि पुरा खोला तलतिर छिर्थ्यो अरे होइन। अब त्यही त गरे होला नि भाइ। अब नि अब एकैचोटि 3 वर्षमा मात्रै ल्याउँछु भन्छ त, अनि 2 वर्ष ठोको मलाई फुट पनि 2 वर्ष भन्थ्यो, अब बाबु 2 वर्ष ठोकेको रहेछ, अब 3 वर्ष त पाउने रहेछ।
के गर्छस् झुसे? तँलाई जति माछालाई ए यसको कुरा भनेर छोडो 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 छोडो, जति छोडो त्यति मा चिक्ने ओभरटेक ओभरटेक गर्छस् मा त चोत राडीको छोरो। कस्तो फिल हुँदैछ अब अहिले? रुन्चे मोजी गरिब मा चिक्ने मिलियनर भनेर हिँड्छस् मा चिक्ने।
नेपालमा मुजी टन्न पैसा भएको भए मुजी जाँठा मुजी त्यहाँ त्यो काम गर्न जान्थ्यो त यो मुजी जाँठा मुजी।
नेपाल करोडपति भएकोहरू विदेश त घुम्न जान्छन् के, कोही पनि जाँदैन त्यसरी बसाइसराइ गरेर यार।
जाकेट रे कति 50,000 रे, अनि त्यतापट्टि खै के के भन्दैछ है मुजी जाँठाले त आजदेखि त मलाई के अरे
त्यो भनेको यस्तो यस्तो हो क्या, यसको छेउमा एउटा नेपाली भाइको गोदाम छ।
यो फर्स्ट कपी किनेको हो कि, फर्स्ट कपी जुनै ब्रान्डको पनि फर्स्ट कपी पाउँछ क्या, रोलेक्सको नि या जे चिजको पनि फर्स्ट कपी हो, त्यो कपी किनेर किन्दै बसेर आएको छोरा।
यस्तो यस्तो भाइ यसले किनेको पनि होइन भाइ, यसले किनेको होइन नि। यो बस्ने यो
दाइ फर्स्ट कपी किनेको, फर्स्ट कपी किन्ने भनेको त्यो नर्मल कपडा किने जस्तै हो कि?
यहाँ सुन न भाइ, त्यो नर्मल कपडा किने पनि यसले माछीको गरिबले मुजी एउटा दारी काट्ने पैसा त माछीको बुढीले दिने भनेर देख्दैन कुन हालतमा आउँछ।
कुन चाहिँ कहाँनिर चोरेर ल्याएको के मुजीले फुसीले।
कस्तो भने यो होइन यस्तो यो राडी छोरो जहाँ माछीको भाडा बस्छ त्यसकै पल्लोपट्टि रुममा भाडा बस्ने एउटा भाइ छ क्या, नेपाली नै हो क्या, त्यसको चाहिँ त्यो स्टोर रहेछ क्या भाइ, कपडाहरूको ब्रान्डेड ब्रान्डेड कपडाहरूको आउने। अनि तीबाट एकछिनको लागि खोल्यो नि त भन्दै तीबाट निकाल्दै लाउँदै टिकटकमा आएर बिटक, भोलिपल्ट छैन त, त्यही एउटै माछीको झन्टो माछीको झुन्ड्याएर बसिरहेको हुन्छ त 12-13 दिन।
जहिले
साइको रहेछ यार यो छ्या।
त्यसो लाइभ देखाएदेखि जहिले एउटै कपडामा देख्छु
यो दाइहरू अमेरिका अस्ट्रेलिया क्यानाडा बस्नेहरू यो फेक्ने मान्छेहरू लास्टै के, यो इभन त्यो ठुल्ठुलो गिफ्टरहरू पनि छ नि, यो गिफ्टरहरू पनि मान्छे वेल इस्टाब्लिस छैन क्या, त्यहाँ मान्छेलाई लोन लिँदै यताउति गर्दै ठुलो आइडी बनाएको के छ्या,
लोन लिएर त नि भाइ अब फेरि माछिक्ने अब
अझै पनि कार्ड के अरे कार्डको तिर्न अझै पनि बाँकी भएर मान्छे कति काम गरेर हुन्छ।
सबै साइको लाग्यो।
म कतिजना
कस्तो यो वेल इस्टाब्लिस कोही पनि रहेन रहेछ क्या, म त यो करोडपति कोही पनि रहेन रहेछ क्या, सब मान्छेले लाखसम्मको चाहिँ होला। यो नेपालमा यो करोड पनि सम्पत्ति नभएको मान्छेहरू हो यार, यो जति पनि गिफ्टरहरू छ।
त्यत्रो भाइ लाखपति पनि होइन भाइ, हजारपति हो।
दाइ यो लत लागेको रहेछ यार, लत लागेको रहेछ। यो सबभन्दा साइको लाग्ने मलाई भनेको अमेरिका अस्ट्रेलिया जापान बस्ने मान्छेहरू लास्टै साइको साइको।
अब कुन दिन यस्तै हुन्छ, यो फोटोमा जस्तै हुन्छ यो झुसे।
यो झुसेको त अझै ठुलो लेभलको आइडी पनि छैन होला हो, यसको त 18-20 त्यस्तै लेभलको आइडीहरू छ।
माछीको ट्याक्क 18-20 हुनु, 7 र 8 होला माछिक्ने राणीको छोरा।
त्यो गिफ्ट पनि त्यो जसलाई गिफ्ट दिन्छ त्यसलाई भिसी देखाऊ भन्दै हिँड्दो रहेछ क्या यो जाँड कुकुर।
झुसे आइज है आइज, तँलाई त म सुती सुती ठोक्छु।
अब यसलाई ठोक्ने हो भाइ, यसलाई अब गु खुवाउने हो, मुत खुवाउने हो, बगाइदिने हो, अब यसलाई नगरिकन भएन, अब यसलाई चलाउने हो।
यस्तो के
मलेसिया जान्छु भन्दैछ राणीको छोरो।
अब मेन्टल भएपछि मलेसिया होइन भाइ, यो चिक्ने ती मुजी झुन्डेर मर्ने बनाउने अब यो राणीको छोरालाई।
म त यस्तो सबै नेपाली दाजुभाइ नै हो, किनभने ऊ एउटा होइन एउटा उनीहरूको एउटा कन्टेन्टले बोल्यो, सधैँभरि एउटै कन्टेन्टले त बोल्नु भएन नि यार। हामी पनि नेपाली दाजुभाइ हो, सबै हामी त सम्मान गर्छौँ नि, है होइन अन्त।
यो चाहिँ किन बौलाएको रिसेन्टली, यसलाई कसले चलायो?
यो के यो नेपालमा खान नपाएर भिख मागेर हिँडेको मान्छे रहेछ के मेरो
यस्तो भयो क्या भाइ।
आज दिदी के दिदी अचानक त्यहाँ जानुभएछ होइन झुक्केर, हाम्रो दिदी लक्कीमुन दिदी, अनि एक्कासी त्यहाँबाट सुरु भएको के दिदी र देखेर दिदीको आइडी देख्ने बित्तिकै
हुँदिने कुनै पनि। अनि यस्तो के रश्मि बहिनी, मैले पनि हिजो पनि हेरेको, आज नि हेरेको, मलाई हिजो राष्ट्रिय रिस उठिरहेको थियो।
फेक भनिदियो क्या यस्तो खालको।
म फेरि अलिकति त्यस्तै उसमा त्यो टेकुतिर थियो कि प्रब्लम त्यस्तै उसमा थियो कि बोल्न नमिल्ने, मैले झुसुक आयो अब आउनु मिल्दैन। अनि रश्मिले 20 लाख खायो, 30 लाख खायो, मेरो यति खायो, यति वर्षसम्म यति पैसा हालेको भनेर सुने। मैले त्यहाँ तल कमेन्ट लेखाएको थिएँ, ओइ तँसँग खाएको बिल छ भने बिल देखा नि त, तिमीहरू यही कुरामा किन यस्तो गरेर हिँड्छ भनेर भनेको। मलाई ब्लक ठोकिदियो क्या त्यहाँबाट, म्युट राखिदियो मेरो कमेन्ट।
भएको त। अनि फेक कुरा गरेको नि त त्यो पैसा खायो भनेर।
त्यो देखायो भने हामी डबल दिन्छौँ क्या।
यस्तो के यो एउटा कन्टेन्ट नभएर यो कन्टेन्ट बनाउँदै हिँड्दो रहेछ।
सक्छ त्यसले गेममा मात्रै दिन्छ।
आजबाट त हिजो कि आजबाट त गेम खेल्दै हिँड्दो रहेछ के, टेप टेप भन्दै हिँड्दो रहेछ।
त्यसले त कोइन पाउँछ नि, त्यो कोइन पनि त्यसले विड्र गर्दो रहेछ, त्यो कसैलाई हान्दैन रहेछ त्यो। ए मा दुई कोइन दुई कोइन गर्दै विड्र गर्दै बसेर खाइरह माछाले, ठुलो कुरा गर्छ हामीसँग।
नेपालमा अहिले अब
बच्चा हेरेर आफूले काम गर्ने हो, आफूले बच्चा हेरेर
भिखारी हो क्या भाइ।
मेरो चाहिँ अहिले बुढी छैन, मेरो छोरछोरी ठुलो भइसक्यो।
बस्ने हो।
साल यस्तोहरूलाई चाहिँ च्वाट्टै काटेर झेल जान पनि पछि पर्दैन होला हौ म चाहिँ।
म धेरै सुनिसकेँ कि धेरै सुने, चुप लागेर बस्यो बस्यो भन्नु हुँदैन किन भनेर चुप लाग्छ नि त मान्छे हो, एक दिन एक दिन भनेर मैले पनि धेरै कुराहरू बहिनीहरूलाई पनि आएर यसो सम्झाउँथेँ कि यस्तो हुँदैन भनेर।
फिटेको उयो कहाँ हो? फिटेको कान्छी बुढी आउँदैन त, कहाँ हरायो त्यो त?
टुटे अब यो टुटेको त रुवावासी धेरै छ नि भाइ, रुँदै कुदै कुदै छ नि दुनियाँको ढोका ढकढकाउँदै
सधैँ सधैँ भन्छ।
रुवापछि हुन्छ नि सर। अब
भाइ जति पनि कमाएको थियो नि, जति पनि कमाएको थियो नि सब वकिलले खाइदिन्छ राँडीको बानाहरू।
कमाएको त के भाइ
के कमा
अब नेपाल आउँदाखेरि गो फन्ड लन्च गरेर आउँछ राँडीको छोरा, लेखेरै दिन्छु त यो गो फन्ड लन्च हुन्छ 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 नेपाल आउँदाखेरि।
त्यो
अनि वान
यस्तो हो क्या भाइ, यहाँ सुन न, त्यसले त्यो 1800 1800 1500 खाएर रुम रेन्ट तिर्ने कि ढेँडो खाने कि भान्जीको प्याड फेरिदिने कि के गरिदिने, त्यसको त पैसै छैन नि।
एयरपोर्टमा आयो भने यिनीहरू पनि एयरपोर्ट आउने बित्तिकै थाहा पायो भने यिनीहरूलाई छ नि थुतेर छ नि त्यही सिनामङ्गल ओह्रालोतिर लगेर यिनीहरूले रुखमा बाँध,
ए सुरुमा त नेपालको प्रशासनले समातिहाल्छ नि, त्यसले कति क्राइम गरेछ, त्यो क्राइम गरेको त्यो भरपाई गर्नु परेन। सुरुमा प्रशासनले समात्छ, अनि 2-3 महिना कति दिन राख्छ, अनि धरौटीमा अनि रिहा गर्छ, त्यसपछि अनि फेरि केटाहरूको ठोकाइ खान्छ, अनि त्यसपछि त्यो फ्री अनि भैँसी गोठाला गर्छ कि के बाख्रा फार्म खोल्छ।
त्यो निस्किनु पनि तँ तलै बसेर हेर।
त्यो पनि गर्न पाउँदैन कि सर तिनीहरूले, त्यो पनि गर्दा राम्रोसँग गर्न पाउँदैन कि आफू पनि त गति।
अनि यो होइन के अरे रक्सलको बोर्डर हुँदै यो कोइला खात जान्छ, यो लेखेकै हो मैले, यसको चाहिँ मैले भविष्यवाणी हेरिसकेँ।
अब भाइ अब यिनीहरू यो झुसेर फुटे, अब यिनीहरू मादल हो भाइ। नेपालमा त जसले भेट्यो त्यसले हान्छ भाइ यिनीहरूलाई।
मैले भेटेँ मैले हान्छु नि यिनीहरूलाई। अब म त यति रिस उठिरहेको छु यो झुसेलाई त झन्।
ए झारे कसले चाहिँ यसलाई छोड्छ, सबैले हान्छ यसलाई।
एउटा मान्छे भएपछि हामी पनि एउटा नेपाली हो नि त, नेपाली सभ्यताले बोल्न सक्नु पर्यो, जानु पर्यो। सामाजिक सञ्जाल जसले पनि हेर्छ, जसले पनि चलाउँछ त हो। दुनियाँ बोल्छ यार, एउटा ए मेरो यस्तो छ उस्तो छ, खोइ विनोद चौधरीहरूले भने छैन नेपालको सबैभन्दा अनि विनोद चौधरीहरू त विनोद चौधरीहरू छोरी छोरी छ, कोही भन्दैन त।
ए अरबपतिहरू कहिल्यै के न केही लाएको देखाउँछ न केही बोलेको देखाउँछ, उनीहरू त चुपचाप गर्छ। यो म्यासले जसको हुँदैन त्यसले फेक्ने यार, फेक्नेको नि लिमिट हुन्छ यार।
हो नि, हो सही कुरो। यस्तो हो कि यो केही नभएको मान्छे एकैचोटि आकाश पुगेको जस्तो लाग्यो कि, तर पत्ताल झर्छ थाहा हुँदैन कि यिनीहरूलाई।
होइन कि लसुन भाइ, अब यसलाई कस्तो फिलाएको छ भने नि, अब हाम्रो दुई तिनजना केटाहरू त्यसको दाइ दाइ भनेर दुई तिन कहिलेकाहीँ गइदिन्छ नि त गेस्टमा। अनि यो राँडीको छोरीले सोच्यो क्या दुई तिनजना जाने त ए टिकटकै मेरो भनेर सोचेको छ क्या राँडीको बानले, अरू केही होइन।
यिनीहरूको अल फ्यामिली सबै भेट्न सकिहाल्छ नि हामीले चाह्यो भने कि, हामीले चाह्यो भने तिनीहरू सिद्धिहाल्छ, हामी पनि सिद्धिन्छ, यिनीहरू सिद्धिन्छ
अनि सोचाइ त्यस्तै त आउने नि, अलिअलि चुमुक चुमुक गर्दा गर्दा दुई चारजना गरेर ए दाइ यस्तो होइन यस्तो यस्तो दियो भने ए ल मेरो केटाहरू छँदैछन्, ए ल टिकटकै अब म खाइहाल्छु नि भनेर त्यो फिलाउने हो कि भाइ। त्यो भनेर बुरुक बुरुक भएर उम्रेको अब थेचारिन्छ राँडीको छोरो।
गरेर यिनीहरू यस्तोहरूलाई चाहिँ गरेर नेपालमा त टेक्नै दिनु हुँदैन। यस्तोहरूले त नेपालमा टेक्यो कि राम धुलाई हानेर पब्लिक धुलाई गरेर यिनीहरू यस्तोहरूलाई ठ्याक्कै त्यो भिडियो खिच्दै नाङ्गै यो एयरपोर्टदेखि कोटेश्वरसम्म नाङ्गै लानुपर्छ यिनीहरूलाई।
नाङ्गे होइन कि अरू कुरो त्यस्तै हो। राँडीको छोरो माछीको अर्पण केसी रन्डीको छोरो झुसे उर्फ झुसे, त्यो माछीको भिसी गरेर 5000 तिर्छ, राँडीको छोरो बाँकी भिसी गरेर भागेर हुन्छ माछीको नि।
कोसँग गरेको ममडको
ओ ल साहब नाम त के पो रे?
थापा हो के, सुस्मिता थापा भन्ने रहेछ।
भाइ त्यो देखाउ, सुनाउ न यहाँ छिटो, यहाँ के अरे ऊ भएको बेलामा
त्यही बाँकी भिसी
सुनाउ त,
ल ल जाठोले अझै दाइ के भनेको थाहा, ट्याप ट्यापबाट सेन्ड गरिदिन्छु, उस क्युआर कोड पठाऊ भने होइन। अनि तपाईँले स्क्याम हान्यो भने भने होइन केटीलाई, केटीले के भने होइन होइन भिसी गर्दा गर्दै पठाइदिन्छु अरे होइन। अनि केटीले देखाउनसम्म देखाएको छ, बिहान बिहानै गरेर रहेछ जाठोले। अनि केटीले बोनी दिमाले भन्दै हिँड्यो।
ब्रो बजाउ बजाउ न बजाउ न बजाउ न।
बजाउ
हजुर
हो
न, सुनाउ त यहाँ, बजाउ त।
हो त सुनाउ त।
देखाउ देखाउ ब्रदर।
ल
सबैजना म्युट बस्नु है, अनि सुन्छ मजाले क्लियरली सुनाउ त, त्यो भिडियो देखाउ न।
वाह,
भिडियो त अनुहार देखाउनु मिल्दैन नि त।
अरे कस्तो नदेखाउने, त्यो झुसेको अनुहार देखाउँदा के हुन्छ, देखाउ भनेको।
अँ त्यही गर्न लाग्यो कि, रोक्नु नि रोक्नु भने।
हो हो, वाह, मेरो हेर्छौ कत्रो छ, पानी आएको हो।
त्यो स्क्याम गरेको देखाउ न, स्क्याम गरेको त्यो।
स्क्याम गरेको पुरा छैन क्या त्यो केटीले भने पुरा छैन, त्यो केटीसँग माग्नुपर्छ। झुसे मासाले हँसाएर एकछिन त म्यासेज गरिरहेको थिएँ मैले, अनि हो र भने के त्यस्तो।
त्यो केटीलाई बोलाउ, त्यो केटीलाई बोलाउ त म दुईटाको मनी हालिदिन्छु।
हजुर? त्यो केटी अब कहाँ त त्यसलाई अहिले एकछिनमा म्यासेज गर्नुपर्छ, हेर्नु परेन। त्यो केटीले उधुम भयो होला त्यो केटी, मैले यहाँ बाहिर लानिदियो देखेर।
ए
कसले हो मलाई मुख
भाइ किन दुईटा मनी गर्नमा लाने विचार गर्दैन मेरो भाइ?
होइन, त्यो इन्फर्मेसन निकाल्न दाइ।
ए
कहाँ लाग्छ दाइ? मेरो अनुहारको बोली कति लागिरहेछ तपाईँको, मेरो झन् काण्ड निकाल्यो भने त कति बोल्नु। ए 1.5 लाख त अहिले आइसक्यो उहाँ, एउटाले 50,000 एउटाले 50,000, मेरो थोपडा देखाउनु निकालेको।
मलाई
मुख्यमन्त्री
भालुको नासो रन्डीको छोरो माछिक्ने कालो पुती माछिक्ने रन्डीको मुख्यमन्त्री, तेरा आमाको टिसी टाउके माछिक्ने माछिक्ने रन्डीको बान माछिक्ने मुख्यमन्त्री, तेरा आमा भालु सङ्घको अध्यक्ष, तेरा आमा 7 दिन 7 रात मैले चिकेको रन्डीको बान मुख्यमन्त्री, तेरा आमाको पुती
यस्तो हो, यस्तो हो क्या यिनीहरू भनेको त्यो बोल्न नपाएर छटपट भएर आएको मात्र हो कि त्यो। कोसँग बोल्नु कोसँग बोल्नु भएको मात्र हो कि। यस्तै हुन्छ
पागल भएछ।
माछिक्ने रन्डीको बान,
झारे।
भजन सुन्नु
तेरा आमाको पाठेघरको जाली फुट्नु पर्ने मुख्यमन्त्री, त माछिक्ने रन्डीको बान भालुको नासो माछिक्ने मेरो धकेलो छोरो मुख्यमन्त्री, तेरा
यहाँ सुन्न मात्र आइछ के।
ओ यस्तो झारेलाई के तानेको यार, माछिक्ने झारेलाई किन तानेको के?
आमालाई माछिक्ने 7 रात 7 दिन माछिक्ने रन्डीका
राँडीको छोरो तँलाई लगो त्रिशुलीको माछीको खोले खोलो रन्डीको छोरो।
छोड्दैन यस्तो झारेलाई नतान घरमा बोल्नु
थु किन हो के? म्युट हान न, म्युट हान।
यस्तोलाई छोडिदिनु है, यस्तोलाई
त्यो बोल्दाखेरि कसैले म्युट हान न, यो राँडीको छोरोको माछको भोइसमा राँडीको बारलाई माछीको नसा फुटाएर मारिदिन्छु राँडीको बारको मैले।
सक्दिनँ हौ, यो बोल्न सक्दिनँ के।
खाते
म्युट हान्ने कामै नगर न, यो राँडीको छोराहरूको म नसा फुटाएर मारिदिन्छु रन्डीको बारहरूलाई।
होइन, त्यो सङ बजाइरहेछ
झर्को छोरो के।
भाइ।
अनि त्यही भएर म्युट हानेको के।
यो यस्तो भएको क्या, त्यो कोही बोल्ने भएन, छटपट लाग्यो अनि यो माथि आएको गेसमा बोल्नु, त्यति हो यसले जानेकै। ल त्यो रट्टा फल्ती गर्नु है, त्यति हो त्यसले जानेको। त्यो अलिकति बोलेर सोचेर आउनु न, माछ्ने खाते रन्डीको छोरो माछ्ने
त राँडीको छोरो तँले कमेन्टमा कुदा राँडीको छोरो माछिक्ने भालुको थुने भालु थुने राँडीको छोरो।
फेरि आयो यो खाते। ओए खाते, किन आउँदैछ?
थु नतान हौ, यो नबोल्नेहरूलाई कसले तान्ने त?
छोड्दैन म झारे मैले के तानेको यार।
नतान के यो मुख्यमन्त्रीलाई नतान त, नतान
टिसी टाउके
अँ नतान नतान।
यो रन्डी
माछिक्ने
ताने होइन,
समाजको, यो
मुख्यमन्त्री
कसले तानेको?
रन्डी समाजको मुख्यमन्त्रीलाई नतान त।
त्यही त मुख्यमन्त्रीलाई नतानेको म्युट हानिदियो त्यसलाई।
आमा यो बेस्याको रगतलाई नतान केटाकेटी हो, यो बेस्याको रगतलाई नतान हो।
अन्डी मन्डी चण्डी मुख्यमन्त्रीको आमा रन्डी माछिक्ने।
यस्तो अरे क्या माछ्ने, यो जन्मिँदाखेरि चाहिँ यसको आमाको पुत्तीबाट माछ्ने होइन, यति खुन निस्केको अरे कि, यति ब्लड निस्केको अरे क्या माछ्ने
लसुन दाई के छ लसुन दाई।
Welcome छ है मेरो भाइ।
रन्डीको छोरो माछ्ने अरे बढी बोलिसक्यो।
यो होस्ट कहाँबाट हो? होस्ट कहाँ, नेपालबाट कि बाहिरबाट हो?
बाहिरबाट हो क्या? अघि मैले त्यत्रो इनबक्समा भनेको त अहिले भाइ भन्न मान्दैन।
बाहिरबाट जर्मनी, जर्मनीबाट हो भाइ, जर्मनीबाट।
भाइ भाइ दाइ
म त नेपालको होस्टमा चढ्दिनँ नि, डर लाग्छ नेपालको होस्टमा चढ्न।
ल
भाइलाई अघि मैले भनेको दाइ एउटा मात्रै आइडी छ भन्छ।
होइन दिदी, जर्मनीबाट हो।
केही हुँदैन मेरो बाहिरबाट।
यस्तै हो।
हप्ता दिनको लागि झर्छ भने झर्न पनि फेरि एक दुई दिन होइन।
म छक्क परिरहेको छु क्या, फिफ्टिन दाइलाई अमेरिकाले बाई बाई गर्दैछ है।
मेरोमा चाहिँ हुँदैन, त्यही भएर हाम्रो दिदीकोमा चाहिँ केही पनि हुँदैन। मेरोमा चाहिँ नेपालबाट झ्याउ हुन्छ।
यो दिदीकोमा त अस्ति मलाई त झारिदिए एउटा नाम भन्दा है
बडी सर्ट अब आर्म्स नेपालमै गएर बनाउनु होला भनेर स्वागत गरेर पठाउँदैछ।
अनि यो कसको फोटो आएको? यो अर्को अर्पणीको को हो त्यो चाहिँ फोटोको?
यो वीरबहादुरको बुढी।
मेरो बुढी, मेरो बुढी अर्पणे ससुरो भाइ।
तँभन्दा म के काम, घडीमा के काम। ल रट्ट अर्पण।
अब यसको पालो हो।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला।